नमस्कार साथीहरू, आज म सिलिन्डरको बारेमा डिस्कस गर्न गइरहेको छु। Today we are discuss about the cylinder. This is the cylinder with a circular base. यसको बेस चाहिँ सर्कुलर छ विथ कन्गुरेन्ट बेस छ। यसको यो कन्गुरेन्ट छन्। यो हाइट भयो, यो हाइट भयो हैन। तपाईको यसलाई डायमिटर, यो पुरा डायमिटर हुन्छ। यहाँदेखि यहाँसम्मको यस्तो खिच्यो भने यो रेडियस भयो, रेडियस are हो। अब हामीले यसको base area calculate गर्दाखेरि बेस एरिया क्याल्कुलेट गर्ने हो भने base area of cylinder CY CLI CY CY cylinder, base area of cylinders capital A equal to pi r square pi r square. यसको बेस एरिया भनेको यो तलको एरिया, यसको बेस एरिया चाहिँ जहिले पनि पाई आर स्क्वायर हुन्छ एउटा हो। त्यसपछि अर्को, ओके, फेरि टेक्स्ट ल्याउँ, CURVE curve or lateral curve or lateral surface area curve surface area.
Base area. अब बेस एरिया भनेको यसको बेस भनेको यो तलको सर्कुलर सेप, यसको एरिया हुन्छ पाई are square, circular shape भएर यसको पाई are square हुने भयो। त्यसपछि यसको लेटरल सर्फेस एरिया भनेको तपाईँको यो साइड, यो जुन यति यति यो लेटरल सर्फेस एरिया, यो यसको लेटरल सर्फेस एरिया, यसको चाहिँ तपाईँको टु पाई are हुन्छ, यसको हुन्छ two pi r, two pi r h हुन्छ, टु पाई आर एच हुन्छ। टिएसए भनेको यसको पाई are square, यसको पाई are square plus यसको टु पाई आर एच गर्दाखेरि two pi r common r plus h हुने भयो। यसपछि अब भोल्युम भनेको pi r square h base area into height, base area into height, volume भनेको base area into height, volume भनेको बेस एरिया इन्टु हाइट हुन्छ। यसरी हामीले यसको क्यालकुलेट गर्न सक्छौँ। यो फर्मुला यसको हाम्रो भयो।